फेरि कहाँसम्म जाने हो?
हजुर, म पर तिङदेन अलिक यता
कहाँसम्म हिँड्नुपर्ने? पर कहाँ? नजिकै हो कि टाढा हो?
आधी घन्टा लाग्छ।
जाने हो? ल जाउँ। पर्छ। तिङदेन भनेको अलिक, ए तिङदेन भन्दा अलिक वर कि पर?
अलिक वर यता।
ए कलेजबाट आएको?
हजुर,
ए अनि म अब अहिले फिल्म गएको, फिल्मबाट एउटा काम सकेर यता धरान हुँदै काठमाडौँ फर्केको म बहिनी।
कता जानुभएको तपाईँ चाहिँ? धरान?
अँ
तपाईँ धरानको मान्छे हो?
होइन, म काठमाडौँ यहीँ पाँच तर यहीँ आङसराङको हो।
ए अँ।
अनि अहिले चाहिँ काठमाडौँ फर्किँदै गरेको।
ए
घर आएको थिएँ चुनावले,
हजुर।
अनि सुटिङले माथि सुटिङहरू काम थियो, अनि त्यो काम सकेर फर्किँदै गरेको अब। अनि बहिनी एक्लै हिँड्दै गरेको देखाएको थिएँ, अनि माया लागेर, ए बहिनी एक्लै हिँडेको देखेँ माया लागेर।
अँ, यता म त एक्लै छु पढ्ने।
एक्लै है, जहिले एक्लै आउने एक्लै जाने हो।
हजुर,
बिहान कति बजी हिँड्नुपर्छ?
बिहान 5 बजी।
अनि यो बाटो 5 बजी एक्लै हिँड्छौ?
अँ।
आमामामा कडा हो। कति अहिले ब्याचलर हो?
हजुर,
अहिले ब्याचलर हो कि 11 12?
म ब्याचलर थर्ड इयर।
थर्ड इयर हो?
हजुर
होइन, आज अचम्मै परिरहेको छ। अघि पनि एउटा बहिनी उताबाट बोकेर आएको थिएँ, एक्लै हिँड्दै आउँदै थियो ऊ पनि।
हजुर।
अनि ऊ पनि 12 पास गरेर बसेको भन्दै थियो ऊ पनि, बहिनी पनि। होइन, कति सानोमा आजभोलि त। अनि आजभोलि त कति साह्रो बच्चैमा हौ 11 12 ब्याचलर त। अनि
बच्चा कि बुढी होला नि।
होइन,
अब खै हाम्रो उमेर भइसक्यो।
तिमीहरूको उमेरमा त हामी त 11 12 मात्रै पढ्दै थियौँ होला।
20-21 वर्षमा है।
अँ ए 20 21, 20 21 पुग्यो?
अँ,
11 12 हो, 20 21मा 11 12 पढ्दै थियौँ हो, ठिकै हो।
अँ,
12 चाहिँ भर्खर पास गरेको थियौँ कि जस्तो लाग्छ।
12 त 17 वर्षमै सकेको।
अनि हाम्रो बेलामा त 17 वर्षमै एसएलसी त कमैले मात्रै दिन्थ्यो नि त, 18 19मा मात्रै एसएलसी हुन्थ्यो हाम्रो बेलामा।
अँ,
मैले नि एसएलसी त यतै मेलबोटीमै दिएको।
ए अँ, तपाईँले
अनि एसएलसी दिएर पछि कलेज पढ्नु चाहिँ उता काठमाडौँ गएको। तिमीहरूको उमेरमा त हामी त खै 11 12 मात्रै पढ्दै थियौँ जस्तो लाग्छ।
अहिले चाहिँ कता केटिएम बस्नुहुन्छ?
अँ केटिएममै उतै। भरे मेरो युट्युब चेक गर्नु ल। अनलाइन चल्छ, ऊ वाइफाई छ नि होइन गाउँमा?
हजुर।
गाउँमा नेट।